Quadratic function यदि y equals to ax square plus bx plus c भनेर तपाईले चाहिँ कुनै फङ्सन देख्नुहुन्छ भने त्यसलाई हामीले चाहिँ के भनिन्छ, क्वाड्रेटिक फङ्सन भनेर भनिन्छ है। Y equals to ax square plus bx plus c को फर्ममा कुनै पनि फङ्सन देख्नुहुन्छ भने हामीले त्यसलाई क्वाड्रेटिक फङ्सन भनेर भन्न सकिन्छ। र यही क्वाड्रेटिक फङ्सनले नै हाम्रो चाहिँ के छ, प्याराबोलालाई रिप्रेजेन्ट गर्छ। ओके, र केस फर्स्टमा हेर्नुहोस् है, यो चाहिँ जेनरल सर्ट भिडियो मात्रै रहनेछ, यो सम टर्म्सहरू अथवा थ्योरी पार्ट्सको लागि सर्ट भिडियो मात्रै रहेको छ। सो फर्स्ट केसमा हेर्नुहोस् है, यदि प्याराबोला छ र क्वाड्रेटिक फङ्सन दिएको छ र क्वाड्रेटिक फङ्सनको थ्रु ए को भ्यालु is greater than 0 आयो भने प्याराबोला चाहिँ डायग्राम के हुन्छ, अपवार्डतिर फर्केको हुन्छ। र यदि डायग्राम अपवार्डतिर फर्किनु भनेको हाम्रो चाहिँ मिनिमम भ्यालु, यो भर्टेक्समा मिनिमम भ्यालु गेन गर्नु हो भन्ने कुरा बुझ्नु पर्यो है। र केस सेकेन्डमा के दिएको छ, if the value of a is less than 0 भयो भने प्याराबोला चाहिँ के हुन्छ, अपवार्ड डाउनवर्ड्सतिर के हुन्छ, फर्किन्छ। यसरी डाउनवर्ड्सतिर प्याराबोला चाहिँ फर्किन्छ। र यो डाउनवर्डतिर फर्किनु भनेको यो पोइन्टमा चाहिँ के छ, म्याक्सिमम भ्यालु गेन गर्ने रहेछ भन्ने कुरा चाहिँ सिम्पल अन्डरस्ट्यान्डिङ हुनु पर्यो अहिलेको लागि। र अब डाइरेक्ट हामी क्वेसनतर्फ जम्प गर्दा के भन्छ त क्वेसन भन्दा हेर्नुहोस् है, find the value of x at which the maximum or minimum value of y exists for the following function, also find the maximum or minimum value भनेर सोध्छ। तपाईलाई एउटा क्वाड्रेटिक फङ्सन दियो y equals to 16x square plus 40x plus 25 भनेर, र हामीले चाहिँ गिभन फङ्सन is जस्तो दिएको छ त्यस्तै लेख्न सकिन्छ। र कम्पेयर गर्ने quadratic equation y equals to ax square plus bx plus c सँग कम्पेयर गर्दा हामीले x coefficient के छ, a छ, र x स्क्वायरको कोएफिसिएन्ट के छ, 16 छ। सो a को भ्यालु चाहिँ 16, त्यसै गरेर b को भ्यालु 40, c को भ्यालु 25 फाइन्ड आउट गरिसकेका छौँ। र यहाँदेखि हाम्रो चाहिँ के छ, a को value is a equals to 16, 16 is greater than 0 है। हामीले चाहिँ a को भ्यालु फाइन्ड आउट गरिसकेका छौँ, that is 16, र 16 भनेको 0 भन्दा ठुलो नम्बर हो, that's why parabola open upward. यदि हाम्रो चाहिँ a को भ्यालु ग्रेटर देन 0 आयो भने प्याराबोला ओपन्स अपवार्ड हुन्छ भन्ने थाहा छ। र हाम्रो चाहिँ attain minimum value at vertex, यो हाम्रो चाहिँ भर्टेक्स भनेको यो पोइन्ट हुने भयो, यो पोइन्टमा चाहिँ मिनिमम भ्यालु गेन गर्छ भनेर भन्न सकिन्छ है। त्यसै गर्दा we know that vertex of parabola, यो प्याराबोलाको भर्टेक्स चाहिँ कसरी दिएको छ भन्दा minus b by 2a comma 4ac minus b square by 4a भनेर यो भर्टेक्सको कोअर्डिनेटहरू हामीले यसरी फाइन्ड आउट गर्न सकिन्छ, जसमा माइनस बीको भ्यालु पनि दिएको छ, 2a को भ्यालु पनि दिएको छ, सबैको भ्यालु हामीले चाहिँ पुट गऱ्यौँ भने यसमा एट the end कति पाउँदो रहेछौँ भन्दा minus 1.25 comma 0। र हामीले चाहिँ के थाहा पाइयो यहाँदेखि भन्दाखेरि the function attain minimum value at x equals to minus 1.25 and minimum value of is 0 भनेर भन्ने यो चाहिँ x को भ्यालु हुनेछ first coordinate of the given vertex, and the second coordinate of the vertex will be the minimum value भनेर भन्न सकिन्छ है। यो चाहिँ जेनरली 2 नम्बरमा सोधिने क्वेसन हो।